Happy birthday to me. Hello guys, good morning. So आज चाहिँ म एकदमै धेरै खुसी छु किनभने आज हो मेरो बर्थडे। सो मेरो चाहिँ अहिले यहाँ दाल तातिरहेको भित्र चाहिँ माइक्रोवेभमा हालिदिएको। अनि आजको खाना चाहिँ मेरो यही नै हो। यो चाहिँ आलु अनि यो चिफ्ले भेराँडी भन्छ के, भिन्डी भन्छ हिन्दीमा, अब नेपालीमा चिफ्ले भेराँडी, इङ्ग्लिसमा के भन्छ थाहा छैन। भात अनि यो खोर्सानीको अचार। म चाहिँ अहिले आफ्नो रुममै छु र म चाहिँ अब खाना खान लागेको। त्यही हो, अब यो खाना खान्छु। अनि आज बर्थडे हो। यो भ्लग चाहिँ म जस्ट मेमोरीको लागि मात्रै बनाएको, युट्युबमा अपलोड गर्छु गर्दिनँ त्यो चाहिँ थाहा छैन, गर्दिनँ जो थाहा छैन होइन, म गर्दिनँ। फ्युचरमा गर्ने कुरा छुट्टै हो, हाल चाहिँ म युट्युबमा अपलोड गर्दिनँ। यो आफ्नो मेमोरीको लागि मात्रै बनाएको भिडियो हो। सो आज म खाना खान्छु अनि त्यही हो। आज यसो बाहिर गइन्छ कि म गएन बाहिर, टाइम पनि ट्याक्क 10:50 गइरहेको रहेछ। म चाहिँ भर्खरै त्यो अगाडि उठेको। सो आज बर्थडे हो नि त, त्यही भएर। अनि आज बाहिर कहाँ जान्छु, के गर्छु, कसो गर्छु, सो स्टे ट्युन। त्यही नै हो, बाहिर जान्छु आज, बाहिरको फुडहरू पनि ट्राई गर्छु। ल मेरो दाल चाहिँ टक्क तातिसकेको छ यहाँनिर। यो अलि गिलो गिलो भयो कि यो ताप्दाखेरि, हात पोलो। ल त्यही नै हो, अब चाहिँ म खाना खान्छु। त्यसपछि अनि यसो नुहाइधुवाइ पनि गर्नु पऱ्यो। भर्खरै उठेको भएर हल्का फेस पनि हल्का सुन्ने सुन्ने जस्तो देखियो। त्यही हो, आज बाहिर जाऊँ होइन, बाहिरको यसो फुडहरू टेस्ट गरौँ होइन धेरै पछि। त्यही नै हो, एकछिनपछि भेटौँ है त गाइज। सो यो चाहिँ मैले हेरिसकेको, यो खास बर्थडे त आज हो, तर यो 1.5 महिना पहिले आएको थियो कि यो गिफ्ट यसैमा बाहिरबाट आएको गिफ्ट हो यो। त्यही भएर म अहिले इन्डियामै छु, इन्डिया पनि नेपालबाट होइन बाहिरैबाट आएको, तर त्यो कहाँबाट आएको त्यो मैले भन्दिनँ, फ्युचरमा भनौँला होइन भने पनि। सो हेर्नु न, आँप यस्तो बवाल तरिकाले फलिरहेको छ कि। खास अहिले नेपालमा त आँपको सिजन अहिले होइन, अलि पछि फुल्छ होला। यहाँ चाहिँ फलिसकेको छ, हेर्न सक्नुहुन्छ। र अब म चाहिँ बाहिर हिँड्न लागेको, त्यही भएर यस्तो ट्याक्कै देखेँ नि त, अनि त्यही भएर यस्तो भिडियो बनाइदिएको। अब चाहिँ म बाहिर जान्छु, साइकल लिएर जान्छु है। हुन त हिँड्दै गए पनि ठिकै हो, बट फेरि आऊ हिँड्दै जाऊ हिँड्दै आऊ होइन, त्यही भएर म चाहिँ साइकल लिएर जान्छु। सो साइकलमा जाउँ है त गाइज। ल गाइज, म चाहिँ पुरा तल चप्पल अनि ट्र्याक अनि सर्ट लगाएर हिँडेको सिम्पल लुक्समा। अहिले चाहिँ भिडियो बनाएको नि त, त्यही भएर यसो झरेरै हिँडेको। एकछिनमा चाहिँ चलाउँछु, चलाउनु त मिल्छ यहाँ फेरि राम्रै छ होइन बाटो, त्यही पनि यसो भिडियो नै बनाऊँ भनेर हो। अनि यो चाहिँ मेरो के भन्दा नि होइन, होस् अब चलाएरै भनौँ है त, बोल्दै जाउँ होइन। अब आज चाहिँ म के गर्न जान्छु भने यसरी म रिटर्न फर्काउँछु है, किनभने घामले यतातिर राम्रो दिएको, त्यही भएर म एकचोटि यताबाट भिडियो बनाऊँ न होइन भनेको थिएँ नि, यतापट्टि घामले देखायो क्या, त्यही भएर यताबाट भिडियो राम्रो आइरहेको, यताबाट खोल्छु है त म। के भने अब आज चाहिँ म के गर्छु भने आज सिम्पल बिरयानी नखाएको पनि थुप्रै भइसकेको थियो। सो आज बर्थडेकै दिन हो के अरे होइन, आज बर्थडेकै दिन पारेर बाहिर गएर टक्कसँग आज चाहिँ बिरयानी हाल्नु जानु पऱ्यो होइन। सो म चाहिँ यता रिटर्न अघि आएकै बाटो जाँदैछु, किनभने यतातिर घाम ठ्याक्क फेसमा आएको नि त, त्यही भएर यताबाट राम्रो आउँछ। अब यहाँबाट फर्काउँछु, अब जहाँ जान जाँदैछु नि अब त्यता जाने हो नि चाहिँ पुरा अब यो उल्टो लाइट पऱ्यो, अब चाहिँ आउँदैन राम्रो। सो म चाहिँ अब बाहिर जाँदैछु। यो चाहिँ सोसाइटी इलाका हो र यहाँ चाहिँ एकदम राम्रो छ होइन, सबै मेन्टेन छ कि हेर्नु न, बुट्टाहरू घरहरू पनि सब सेम सेम छ, सबै राम्रो छ जस यहाँ चाहिँ। अब यहाँबाट बाहिर चाहिँ हल्का गाडी ट्राफिक हुन्छ, यो सोसाइटीबाट बाहिर गेटबाट बाहिर गइसकेपछि ट्राफिकहरू गाडीहरू पनि टन्नै हुन्छ त्यतातिर, यता र उता धुवा धुलो बेसी छ बाहिर चाहिँ, यहाँ भने त्यस्तो छैन होइन। अनि यहाँ माथिको हेर्नु न बुट्टा चाहिँ एकदम बवाल लागेको छ, यो बुटो हो क्या, हेर्नु न पुरा फुल खेलिरहेको छ क्या यो भयो। अझ यो बुटोमा झन् हरियो फुल खेलिरहेको, यो क्यामेरामा त्यति राम्रोसँग देखिए होइन होइन, उल्टो लाइटमा छ नि त म, त्यही भएर खासै राम्रोसँग देखिए होइन। ल खैर केही छैन, अब चाहिँ बाहिर जानुपर्छ। पिस छ क्या ठाउँ हेर्नु यस्तो राम्रो। अनि बेङ्गलोरको मलाई अनि सबैभन्दा ठिक लाग्ने कुरा चाहिँ गर्मी महिनामा पनि त्यस्तो साह्रो गर्मी हुँदैन, अनि जाडो महिनामा पनि त्यस्तो साह्रो जाडो महिनामा पनि त्यति साह्रो जाडो हुँदैन क्या यतातिर चाहिँ। इन्डियाको सबैभन्दा राम्रो वेदर बेङ्गलोरकै हो क्या होइन। न त जाडोमा जाडो बढी हुने, न त गर्मीमा गर्मी हुने। तर यहाँको एभरेज स्किन फेरि यहाँको मान्छेहरू फेरि सबै नै प्रायः कालै हुन्छन् कि, साउथ इन्डियन मुभीमा देख्नुहुन्छ नि, यहाँ यस्तो घाम पनि हुँदैन, तर यहाँको मान्छेहरू कसरी कालो हुन्छ कि, सबै कालो हुन्छ कि यहाँको मान्छेहरू प्रायः। 100मा 95% त यहाँको लोकल मान्छे कालै हुन्छ। भनेपछि बुझ्नु, I mean म गोरो छु भन्दा चाहिँ होइन, म नि गोरो त छैन, म नि कालै हो, बट यिनीहरूभन्दा चाहिँ हल्का गोरै छ यहाँको लोकलहरूभन्दा त खैकै छैन। यो कुरालाई छोडिदिउँ, अब जाउँ अब बिरयानी खानु। अब के के हुन्छ, अब पानीपुरीहरू चाहिँ अहिले अब बाहिर ठेलाहरू राख्दैन कि यति बेला चाहिँ गर्मी छ नि त अहिले, गर्मी I mean दिउँसोको टाइम छ नि त, दिउँसोको टाइममा चाहिँ राख्दैन। कति बजे राख्छ भने 4:30 बजे या 5 बजेबाट पछाडि राख्छ। अहिले त टाइम भइरहेको छ लगभग 2, 2:30 बजिरहेको नि त, त्यही हो। ल अब चाहिँ भिडियो अफ गरेर जाउँ है त। अनि यताको रोड चाहिँ भर्खर भर्खरै बनेको हो कि, म आउँदा चाहिँ यस्तो थिएन, हल्का खाल्टोखुल्टी बढी थियो। यो यतापट्टि पनि अझै हुँदैछ होइन, त्यति साह्रो सब होइन, भित्रको भन्दा बाहिर भन्थेँ नि मैले हल्का फोहोर छ भनेर, यो ठाउँ ठाउँमा फोहोर हुन्छ क्या यसरी, अझ कहीँ त गनाउने फोहोर हुन्छ। त्यही हो। अब म धेरै छैन, म गेटबाट बाहिर निस्किसकेको, गेटबाट बाहिर निस्केर नि 1.5 मिनट यता आइसकेको छु। अब मेरो अब त्यही बिरयानी खान ठाउँ जाने डेस्टिनेसन चाहिँ यहाँ अगाडि हो। अब 1 मिनट पनि लाग्दैन, अब 1 मिनट पनि लाग्दैन। सो त्यही हो। अब मलाई त्यस्तो मनाउनु त त्यस्तो सेलिब्रेट गर्नु मलाई त्यस्तो इन्ट्रेस्ट छैन, मन नि पर्दैन। तर अहिले एक्लै हो नि त, एक्लै हुँदाखेरि बर्थडेमा केही न केही गरौँ होइन, त्यसै सानोतिनो भए पनि भनेर भिडियो नगरे पनि गर्न त गर्थेँ, तर भिडियो पनि बनाऊँ मेमोरीको लागि भनेर बनाएको। सो देख्न सक्नुहुन्छ यस्तो छ यहाँको रोडको सिन चाहिँ होइन। यो अगाडि हेर्नु न यो धुलो, मैले भन्थेँ नि बाहिर त बढी बढी हुन्छ कि धुलो र धुवाँ, त्यही यही चिज हो कि मलाई मन नपर्ने भनेको, त्यही नै हो। अब यहीँ अगाडि हो, त्यहीँ अलि अगाडि त्यतै गएर भेटौँ है त गाइस। यहाँ रोडमा त्यति बाटो छैन क्या, भिडियो बनाउने बाटो छैन। सुरुमा चाहिँ टक्क पानीपुरी नै भेटियो होइन, यहीँ बाटोमै। सो साइकल यहीँ छ, अनि यहाँ चाहिँ टक्क अब पानीपुरी खाऊँ होइन, किनभने अब त्यही हो, यो बाटोमा देखिहाल्यो त्यही भएर। तर हाम्रो नेपालको जस्तो हुँदैन क्या यहाँको पानीपुरीको टेस्ट, यिनीहरूले आफैले यो घसिटार यो आफैले बनाउँछ, अनि यो त्यति साह्रो मिठो हुँदैन क्या। सो यहाँ थोरै देर यहाँ राख्छु फोन, यसै भिडियो बनाने के लिए। ल यहाँ क्यामेरामा देखियो कि देखियो होइन है, म फेरि त्यो पातको इको फ्रेन्डली होइन, जो झोलहरू हालिरहेको छ होइन। जस आजको चाहिँ मिठो छ यार अरू दिनभन्दा, किन मैले पुरा उताको खान्थेँ अनि आज यताको खाएको त लास्ट बवाल। यहाँको चाहिँ मिठो रहेछ, अब चाहिँ यहाँ आउनु पऱ्यो। पानीपुरीलाई मैले नमिठो कमेन्ट गरेर आएको थिएँ, यहाँ आएको चाहिँ मिठो रहेछ। अबबाट यहीँ आउँछ। बोल्ने त मौकै देखेँ नि, अर्को दिइहालेछ। बहुत अच्छा छ भैया। इसको कहाँ पे फेंक दो भैया? यहीं पे फेंक दूँ? बहुत अच्छा। हेर्नु न उहाँ यस्तो ट्राफिक जाम भइरहन्छ कि, मतलब जाम त होइन, रोड क्रस गर्ने गाह्रो। म उताको लेनबाट आएको नि त, त्यहाँबाट मलाई कट गर्न कम गाह्रो भएको थियो, आइ गर्ने कि ननस्टप। अनि त्यही हो पानीपुरी पनि हो, त्यही नै हो। हो यो यही हो कि पानीपुरी पनि यहीँ थियो। अब यहाँ चाहिँ म टक्क बिरयानी मेरो आइसकेको छ, अनि साइडमा थम्सअप छ, थम्सअप चाहिँ अगाडि यहाँ रहेनछ र अगाडिबाट गरेर आएको मैले। सो अब चाहिँ म बिरयानी टेस्ट गर्छु। बिरयानी भिडियो बनाने में कुछ दिक्कत तो नहीं है ना? वीडियो बनाने में दिक्कत तो नहीं ना?
क्या वीडियो, क्या वीडियो बनाता है?
हाँ जी, मैं ब्लॉग करता हूँ, ब्लॉग, हाँ ब्लॉग में डालता हूँ। अच्छा है। बिरयानी हेर्न सक्नु।
यो थम्सअप चाहिँ यहाँ रहेनछ क्या, त्यही भएर मैले उता गरेर लिएर आएको। आपको भी आना है क्या ब्लग में?
हाँ।
हाँ भैया का यहाँ बिरयानी खाने आया हो। आप कितने साल से बना?
मैं 15 साल से बना।
15 साल से। अच्छा, तभी तो इतना अच्छा बना रहे हो आप। आज ईद भी है ना?
ईद अभी 3 दिन है।
3 दिन है। अच्छा अच्छा।
मंडे। आम्बूर बिरयानी वो।
हाँ जी, अमुल आम्बुर
आम्बूर बिरयानी। आम्बूर। आम्बूर स्टार बिरयानी।
आम्बुर। ए मैले त बिरयानी मात्रै भनिरहेको थिएँ, यो बिरयानीको नाम आम्बुर बिरयानी होइन,
तमिलनाडु बिरयानी, तमिलनाडु।
तमिलनाडु बिरयानी अरे। मिठो छ झियोस्। लेग पिस पनि फुङ्का कडा नि त। चम्मच चाहिँ अलि सानो भयो कि होइन, खै चाहिँ छैन, खाना एकदम बवाल लाग्यो। अनि मेरो साइकल पनि त्यहीँ पार्क छ कि फेरि, टक्कै यहाँ आँखा अगाडि नै छ, केही गर्नु हुन्न नि त यहाँ त। अब लैदियो भने कसैले, आँखै अगाडि छ, कसैले पनि लैजाँदैन। बवाल हो। अब चाहिँ खाएर सकेपछि नै म भिडियो गर्छु है त। Hello guys, this is the next day. अनि फेरि मैले चाहिँ यो भिडियो चाहिँ अब युट्युबमा नहाल्ने गरी बनाएको थिएँ, खास गरी युट्युबमा हाल्दिनँ, तर अपलोड गरेर चाहिँ राख्ने, तर प्राइभेटमा राखेर फ्युचरमा आफैले हेर्न हुन्छ भनेर त्यो सोचेको थिएँ। तर अब राख्छु भयो, अब यो भिडियो म युट्युबमा राख्छु। अनि तपाईँहरूलाई के कस्तो लाग्यो, यो चाहिँ बर्थडे हिजोको थियो, आजको चाहिँ यो सानो क्लिप एन्डिङ गर्न लाग्यो कि। अब यहाँसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु नभुल्नु होला। अनि तपाईँहरूलाई यस्तो भ्लगहरू चाहिन्छ भने कमेन्टमा नि यसो भन्नु, ल भ्लग बनाउनु पऱ्यो भनेर यसो भन्नु पऱ्यो नि त होइन। कमेन्टले गर्दा हौसला आउँछ, अनि पो बल्ल बनाउने मुड चल्छ होइन। त्यही भएर कमेन्टमा पनि भन्नु होला, ल भ्लग हाल्नु पऱ्यो भनेर भन्नु। अनि त्यस्तो भन्नु भने चाहिँ मलाई हौसला मिल्यो भने चाहिँ म अनि भ्लगहरू नि हाल्छु यहाँको होइन, तपाईँलाई यहाँको देखाउँछु होइन। त्यही हो। So see you on the next vlog. Thank you so much for watching. Bye bye guys.